Gorkha, on commence.
Si tu veux.
गोर्खाको मान्छे, म गोर्खाको केटा।
Et on a, et on a payé la.
सन् 1982मा आएका थिए। त्यति बेला रबर्ट सांसद थिए र उनको उमेर 24 वर्षको थियो।
Permet, mais
Ah oui, d'accord.
On n'a jamais eu l'adresse, hein, du lycée de Panauti.
Deux.
Le Panauti, ça suffit.
Ah non.
Oui.
Panauti, techniquement.
Regarde.
नेपालमा गोरखा जिल्ला र काभ्रेमा रहेको पनौती सहरले आफ्नै महत्त्व बोकेका छन्। दुवै स्थान ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले नेपालमा निकै चर्चित छन्। यी दुवै स्थान फ्रान्समा रहेको छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। नमस्कार, म देवकी विष्ट। सन्दर्भमा आज हामी गोर्खा र पनौती सहरको नाम फ्रान्ससम्म डोराउने व्यक्ति र सहर तपाईँलाई देखाउनेछौँ। सन् 2023मा फ्रान्सको एउटा कार्यक्रममा जाने अवसर पाएको थिएँ। पेरिस स्थित नेपालको राजदूतावासमा जाने क्रममा नेपालको गोर्खा जिल्ला र पनौती सहरको नाम सेन्ट म्यामेस भन्ने सहरमा रहेको थाहा पाएँ। सेन्ट र लोइन नदीको बीचमा रहेको सेन्ट म्यामेस सहरमा जानको लागि हामीलाई फ्रान्समा बसोबास गरिरहेका हरिहर अर्यालले सहयोग गर्नुभयो। उनीसँगै हामी लाग्यौँ पेरिसबाट करिब 60 किलोमिटर पूर्वतर्फ रहेको सेन्ट म्यामेस सहरतर्फ। हाम्रो भेट भयो सेन्ट म्यामेस मो नगरका पूर्व मेयर रबर्ट लफलसँग। रबर्ट 24 वर्षको उमेरमा सोसलिस्ट पार्टीबाट सांसद भएका थिए। यिनी तिनै व्यक्ति हुन् जसले नेपालको गोर्खा जिल्ला र पनौतीको नाम फ्रान्ससम्म पुर्याएका हुन्। यिनी 1982देखि 1993सम्म 3 पटक सांसद भएका थिए। अहिले यिनी 91 वर्षका भए। नेपालको गोर्खा जिल्ला र पनौती सहरलाई सेन्ट म्यामेस सहरको बाटोहरूका नाममा रु गोर्खा र रु पनौती नामाकरण गराए। फ्रेन्च भाषामा रु भनेको बाटो हो। हामी उनको सहरमा पुगेको सुनेपछि रबर्ट हामीलाई बाटोमै लिन आएका थिए।
Elle nous demande pourquoi on a mis ce nom, on a nommé ce nom de Gorkha, le nom de Panauti. Voilà.
Parce que, bah, tu lui traduis.
हामीले कि यो किन यो गोर्खा गल्ली र पनौती गल्ली भनेर नाम राखियो भन्ने कुरामा
Parce que Parce que Harry, il est de Gorkha.
किनभने म गोर्खाको मान्छे, म गोर्खाको केटा।
Et on a, et on a payé la rénovation d'une école de 12 classes à Gorkha.
गोर्खामा हामीले सरस्वती माध्यमिक विद्यालयमा 12 कक्षा 12वटा कोठा भएको भवन बनाइदियौँ। गोर्खामा म हरिहर काम जन्मेको मान्छे र यहाँ क्रेजीमा उहाँहरूसँग बसेर काम गरेको हुनाले पनि र गोर्खाको इज्जत गरेर नाम राखिएको हो।
उहाँले
Et puis la Roumanie.
Il y a 10 rues internationales. 10 noms de la rue.
Oh, pas 10, non.
Oui, Argentine.
कुराकानी गर्दै हामी रबर्ट लको घरमा पुग्यौँ।
Il y a la Roumanie, la rue d'Arginosti.
घरमा पुग्ने बित्तिकै रबर्टकी श्रीमती ज्याक्लिनले स्वागत
Bonjour madame.
Bonjour Harry.
गरिन्।
Namaste.
Comment ça va?
Ça va bien. Et vous?
Ça va, ça va.
नमस्ते।
Bonjour.
Regarde, Devaki, un journaliste, Monsieur Thapa, un cinéaste.
Namasté. Enchantée. Bonjour monsieur. Enchanté, messieurs, dames.
नेपालमा गरेको काम र नेपाली मायालाई एल्बममा कैद गरेका दृश्य रबर्टकी श्रीमती ज्याक्लिनले हामीलाई देखाइन्। यिनका दुई छोरा र एक छोरी छन्। नेपाल जाने मन भए पनि शारीरिक अशक्तताले जान नसकेको सुनाउँदै रबर्ट र ज्याक्लिन
Vous avez fait une
Oui, spectacle.
नेपालको सम्झनामा हराए।
démonstration.
Permet, mais
Ah oui, d'accord.
On n'a jamais eu l'adresse, hein, du lycée de Panauti.
Deux.
Le Panauti, ça suffit.
Ah non.
Oui.
Panauti, techniquement.
Regarde.
Robert नेपालमा पहिलो पटक सन् 1982मा आएका थिए। त्यति बेला रबर्ट सांसद थिए र उनको उमेर 24 वर्षको थियो। त्यति बेला सांसद हुँदा नेपाल आएका रबर्टलाई नेपाल आउने मन थिएन। उनको योजना अर्को देश थियो, तर नेपाल पुगे।
Et j'ai d'abord été Professeur de collège.
मेरो पेसाले म प्रोफेसर, हाई स्कुलको शिक्षक हो र पछि म यहाँको यो एराउन्डिसमको यो एरियाको म सांसद भएँ।
Troupeau de moutons en Australie.
म सांसद भएपछि हरेक सांसद पार्लियामेन्ट अथवा संसदमा विभिन्न देशको सम्पर्क बढाउने सांसदहरूलाई ग्रुपमा राखिएको हुन्छ। त्यो ग्रुपमध्येको म चालसले नेपाली ग्रुपमा पुगेँ, तर मेरो चाहिँ अस्ट्रेलियाको मेरो इच्छा थियो, किन मेरो बा चाहिँ भेडा गोठाले हुनुहुन्थ्यो, भेडा पालना गर्नुहुन्थ्यो। अस्ट्रेलियामा भेडाहरू हेर्ने मेरो चाहना थियो, तर म चालसले नेपाल ग्रुपमा रहेँ।
Et comme dans le groupe, on ne pouvait pas être plus de 6, il y avait un député.
Donc एउटा साथी 6जनाभन्दा पार्लियामेन्ट ग्रुपमा रहन मिल्दैन थियो, अनि म चाहिँ अस्ट्रेलियामा परेको थिएँ। एउटा साथीले म अस्ट्रेलियाको म ग्रुपमा जान्छु, मेरो ग्रुप नेपालको, तपाईँ बस्नुहोस् न भनेर मलाई अनुरोध गर्नुभयो। मैले सोचेँ ठिकै छ नि त, अस्ट्रेलिया अर्को पटक जाउँला, अहिले नेपालमै बस्छु, नेपाल ग्रुपमा बसेँ र म नेपाल जान पाएँ र त्यसरी नेपालको मेरो सम्पर्क बढेको मलाई खुसी लागेको छ।
एकपटक नेपाल आएपछि रबर्टलाई पटक पटक नेपालको माया र सम्मानले तानिरह्यो। त्यसपछि रबर्ट लभल विक्रम सम्वत 2052 सालमा नेपाल आएका थिए। रबर्टले फ्रान्सेली जनताहरू र विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोग सङ्कलन गरेर नेपालको गोर्खा जिल्लामा रहेको सरस्वती माध्यमिक विद्यालयको 11 कोठे भवन निर्माण गराएका थिए। साथै अन्नपूर्ण बोर्डिङ स्कुललाई आर्थिक सहयोग समेत गरेका थिए, जसको मध्यस्थकर्ता गोर्खा नगरपालिका वार्ड नम्बर 8 का हरिहर बने।
पनौतीमा हामीले सुरु गर्नुभन्दा अगाडि CNRS भनेको फ्रेन्च रिसर्च सेन्टरबाट एउटा मन्दिरको जीर्णोद्धार भएको थियो। त्यसपछि केही काम भएको रहेनछ। त्यो बेलाको दूतावासका कर्मचारी जेलदिन भन्ने ले हामीलाई फ्रान्सबाट नेपालको लागि केही पनि खास भएको छैन, त्यसैले पनौतीमा अधकल्चो पनि काम छ, पनौतीमा केही गर्नुहोस् भनेर सुझाव दिनुभएको। पाटी पाटी त्यो पनौतीको पाटीहरू जीर्णोद्धार गर्ने विचार गरियो।
Les pâtis. Et puis les temples aussi.
Et puis aussi de मन्दिरहरू जीर्णोद्धार गरियो।
Et on a également installé un réseau pour l'eau.
पानीको पनि समस्या, पानीको ट्याङ्की र पानीको मुहानहरूलाई संरक्षण पनि गरियो।
On a refait les rues.
गल्लीमा पावे भनेको ढुङ्गा छाप्ने र गल्ली सुधार गर्ने पनि गरेको हो।
Apprendre pour former des techniciens en moteur diesel et machines agricoles.
मन्दिर जीर्णोद्धार मात्रै हाम्रो उद्देश्य नभएको हुनाले र मन्दिर जीर्णोद्धारहरू, पाटीहरू अथवा गल्लीहरू बनाइसकेपछि हामीले अब मूल शिक्षा हाम्रो उद्देश्य सहयोग यतापट्टि थियो। त्यसैले पनौतीकै मान्छेहरूको चाहना अनुसार त्यहाँ कृषिमा आधारित डिजेलबाट सञ्चालन हुने मोटरहरू अथवा इन्जिनहरू निर्माण अथवा बनाउने, मर्मत गर्ने सन्दर्भको टेक्निकल स्कुल स्थापना गर्ने उहाँहरूको चाहना पनौतीमा पनि हामीले एसोसिएसन बनायौँ। ती पनौतीका साथीहरूबाट पनौती मो भन्ने, यहाँ चाहिँ मो ब्री पनौती भनेर यताबाट बनाएर अनि उहाँहरूकै इच्छा अनुसार प्रोजेक्ट अथवा काम गरिदिने हामीले थालना गरेको।
Alors l'ambassade de France nous a aussi aidés parce que on a pu avoir de l'argent à travers l'aide alimentaire qu'on envoyait. Ça s'appelle la contrepartie de l'aide alimentaire. Alors, je ne sais pas comment tu vas expliquer ça.
जसै फ्रेन्च राजदूतावास काठमाडौँले पनि हाम्रो सङ्गठनलाई, हाम्रो कामलाई सहयोग गर्नुभयो। किन भन्दा फ्रान्स सरकारले दूतावासको माध्यमबाट नेपाललाई खाद्यान्न सहयोग गर्ने गर्दथ्यो। त्यो खाद्यान्न सहयोगको 30% दूतावासले राख्थ्यो र 70% नेपाल सरकारलाई दिने चलन थियो।
त्यो 30% दूतावासले राखेको अर्थ अथवा पैसा मध्ये पनि त्यही पनौतीकै अरू निर्माणमा लगानी गर्यो। यसरी हामीले दूतावासको सहयोग र नेपाल फ्रेन्च सरकारको सहयोगबाट काम सुरु गरेको।
पनौतीमा रबर्टले 9 रोपनी जग्गा किनेर सन् 1997मा प्राविधिक विद्यालयको निर्माण सम्पन्न गरेका थिए, जसबाट प्रत्येक 3 वर्षमा नेपाली विद्यार्थी फ्रान्समा कृषि सम्बन्धी अध्ययन गर्नका लागि जाने कुरा भएको थियो। पनौतीका दुईजना नेपालीले फ्रान्समा गएर कृषि अध्ययन पनि गरे, तर दुःखको कुरा यो अध्ययन गर्ने सिलसिला विभिन्न मनमुटावका कारण लामो समय टिकाउन सकेन, जसमा रबर्ट अहिले पनि मन खिन्न बनाउँछन्।
Et on a construit les...
हामीले पनौतीमा किनेको मात्रै जग्गाले नपुगेको हुनाले हामीले सुनथान गाउँ पञ्चायत थियो त्यो बेलामा, सुनथान गाउँको एउटा ढिस्को पनि हामीले माग्यौँ। त्यो ढिस्को जग्गा मागेको कारणले, त्यो जग्गा दिएको नाताले हामीले उहाँहरूको सुनथानमा एउटा महिलाहरूको लागि, महिला सङ्गठनको लागि, महिला उद्धारको लागि एउटा भवन पनि बनाइदियौँ। 2002सम्ममा 5 वर्ष हामीले यहीँबाट स्कुल सञ्चालन गऱ्यौँ। शिक्षकहरूलाई तलब भत्तादेखि लिएर त्यहाँ बिजुली पानीदेखि लिएर सबै यहीँबाट तिरियो सबै। र त्यसपछि 2002मा हामीले नेपाल सरकारलाई हस्तान्तरण गरेको।
सन् 1997मा रबर्टले 15 जनाको समूहमा फ्रान्सबाट नेपालसम्म 32 दिन लगाएर ट्रकमा सामान ल्याएका थिए। त्यो बेला आफूले धेरै दुःख पाएको पनि उनले हामीलाई सुनाए। सेन र लोइन नदीको बीचमा रहेको सेन्ट म्यामेस सहरले रबर्ट लभहललाई नेपालमा रहेको रोसी र पुण्यमती नदीको बीचमा रहेको बस्ती पनौतीको झझल्को दिन्छ अहिले। रबर्ट लभहलको स्वर्गीय राजा वीरेन्द्रसँग पनि सम्झना रहेको छ। रबर्टले नेपालमा गरेको योगदान बाबत उनलाई राजा वीरेन्द्रले 2001 मार्च महिनामा गोर्खा दक्षिण बाहुबाट सम्मानित गरेका रहेछन्। रबर्टसँगै अरू दुईजना विदेशीलाई पनि सम्मानित गरिएको थियो। रबर्टले गोर्खा र पनौती मात्र होइन, मनाङ जिल्लामा पनि स्वास्थ्य चौकी बनाएका थिए। लभहल दम्पतिले केही नेपाली विद्यार्थीहरूको पढाइमा पनि सहयोग गरेका रहेछन्। रबर्टको घरमा बसेर केही छिनको कुराकानीपछि हामी बाहिर निस्क्यौँ र सेन्ट म्यामसको मोनगरमा रहेका विभिन्न बाटोहरूका बारेमा जानकारी लियौँ। रु पनौती र रु गोर्खा निकै राम्रो अक्षरमा लेखिएका थिए, जसलाई हामीले गुगल मार्फत पनि हेर्न सक्छौँ। सेन्ट म्यामस सहरको बाटोहरूको नाममा रु गोर्खा र रु पनौती मात्र होइन, विभिन्न देशका नाम, जिल्ला र नगरको नाम पनि यहाँका बाटोहरूको नाममा नामाकरण गरिएको छ।
यो क्षेत्र, यो खेती किसानको जग्गालाई बसोबास बनाउँदाको गल्लीको नामहरू नामाकरण गर्ने बेलामा हामीले काम गरेको अन्तर्राष्ट्रिय जगतका नेपालसँग काम गरियो, नेपालको नाम राखियो गोर्खा र पनौती भने फ्लोर भन्ने बेलायतको एउटा नगरपालिकासँग नि काम गऱ्यौँ। त्यसैले फ्लोर भन्ने बेलायतको एउटा नाम पनि यो टोलमा राखेका छौँ।
यदि रबर्ट लभहलले आफू सांसद हुँदा फ्रान्सको संसद भवनबाट गोर्खा र पनौतीको नाम सेन्ट म्यामस सहरको बाटोको नामहरूमा नामाकरण नगरेको भए आज यी नामहरू पनौती र गोर्खा बाटो हुने थिएन।
यो रबर्ट लफलले नेपालप्रति गरेको माया र सम्मान हो।